भुन्टीलाई सिध्याउन खोज्दा भूपेन्द्रका सारा परिवारै पुगे जेल। अब आधी भएका बाँकी भएका पनि कोही बेहोस भएर ढले झैँ भएका छन् भने कोही आफ्नो भाइले गलत गरेका कुरामा निकै ठुलो गल्ती गर्यो, यसले केही सजाय त पाउनुपर्छ भन्ने सोचमा छन्। तर भुन्टीलाई मार्नेसम्म प्लान बनाउने ती भूपेन्द्रलाई भने त्यति सजिलै छोड्न मिल्दैन र उता जेरीलाई पनि यिनीहरूलाई निकै लामो समयसम्म जेलमा राखेर यिनीहरूको जबसम्म होस खुल्दैन र जबसम्म हामी अपराध गर्नलाई डराउँछौँ र अपराध गर्न सक्दैनौँ, अब अपराध गर्यो भने कानुनले सजाय दिन्छ भन्ने खालको सोच विचार आउँछ तब मात्र जेलबाट निस्किएको राम्रो। यता अदालतले पनि भुन्टीको केसलाई केही समय पछाडि सारेको छ। भएको अहिले भइरहेको सारा कानुन र ऊ हेर्दाखेरि भूपेन्द्रको गल्ती भएकै कारण आज भुपेन्द्र जेल भएको हुँदा अहिले र अदालतले केही समयका लागि पछाडि सारेको हो। भुन्टीको केस अझै पनि कति दिन लम्बिने हो थाहा छैन। भुन्टीले न्याय भने पक्कै पाउने छिन्, तर भुन्टीलाई निकै गाह्रो भने भइरहेको छ। अहिले भुन्टी बाहिर निस्किनु र कसैले देख्नु भनेकै सुकुमाया फस्नु हो। त्यही भएर सुकुमायाले म्याडमको घरबाट बाहिर ननिस्किन सुकुमाया भुन्टीलाई आदेश दिएकी छिन् र आफ्नै मितिनीको आदेश मानेर सुकुमायाकै आदेश मानेर भुन्टी भने म्याडमको घरबाट बाहिर निस्किएकी छैनन्। म्याडमले स्कुल पढाउनको लागि निकै कोसिस गरिरहेकी छिन् भुन्टीलाई, तर निकै कोसिस गरे पनि बाहिर निस्केर पढ्न नमिल्ने भएपछि घरमै टिचर बोलाएर घरमै पढाउने ठुलो सपना बोकेकी म्याडमले भुन्टीलाई घरमै मास्टर बोलाइन्। तर घरमा बोलाएको मास्टर आफैले अर्थात् भुन्टीलाई अत्यन्तै धेरै मन पराउने मास्टर भएको र त्यही मान्छे त्यो घरभित्र आउँदा टोकले पनि निकै खुसी र भुन्टी हेरेको हेरे भएकी थिइन्। र उता सुकुमाया भने यथार्थ कुरा खोज्दैछिन् र उसका परिवारहरूलाई सम्झाउँदैछिन्, तिमीहरूको परिवारले र तिमीले आजभन्दा अगाडि नै तिम्रो छोरालाई सत्यको बाटो हिँड्न र अपराध नगर्नका लागि भनिदिएको भए आज यो दिन देख्नुपर्ने थिएन। तर तिमीहरूको लापरवाहीकै कारण र तिमीले दिएको शिक्षा गलत भएकै कारण आज तपाईँको छोरो अर्थात् तिम्रो छोरो जेल पुगेको हो र यसमा कसैले ठुलो कुरा नगरे हुन्छ। जबसम्म मेरो हक र अधिकार पाउँदिनँ तबसम्म म तिमीहरूलाई त्यति सजिलै छोड्दिनँ र तिमीहरूले जस्तो सुकै जाल बुने पनि त्यसको पर्दाफास भने जेलमै पुर्याएर गर्नेछु, किनकि गल्ती मेरो छैन। म सदाबहार तिमीहरूकै सोचाइमा र तिमीहरूकै भोगाइमा अघि पछि सरिरहेको मान्छे हो र तिमीहरूकै सपोर्टमा बसिरहेको मान्छे हो। तर अब तिमीहरूको अन्त्य भने मैबाट हुनेछ। तिमीहरूले मलाई फसाउनलाई निकै ठुलो षड्यन्त्र रच्यौ, तर तिमीहरूको षड्यन्त्रले काहीँ काम गरेन भने अब पनि षड्यन्त्र रच्ने काम नगर्नु, किनकि तिमीहरूको अन्त्य सिधा मेरै हातमा लेखिएको छ भन्दै भनिरहेकी हुन्छन्। त्यो सारा कुरा भनिसकेकी भुन्टीको कुरा सुनेपछि सारा परिवार डरले थुरथुर कामिरहेका छन्। वास्तविकता के हो र के भइरहेको छ भन्ने कुराको अन्त्य अहिलेसम्म पत्ता लगाउन सकेकै छैन। म्याडमले भुन्टीलाई घरमै टिचर बोलाएर पढाउन सुरु गरिसकेकी छिन्, तर भुन्टीले आफूलाई पढाउन आएको टिचर देख्दा विगतमा धेरै पटक सहयोग गरेको जो मान्छे थियो त्यो नै आफ्नो टिचर बनेर आएको देख्दा अचम्ममा परिरहेकी छिन्। तर टोकलेको भने खुसीको सीमा थिएन। जसरी टोकलेले बारम्बार म्याडमलाई एउटा राम्रो टिचर हामीसँग पनि छ, हामीले चिनजानमा भएको त्यो टिचरलाई बोलाएर भुन्टीलाई पढाउन लगाउन, तपाईँले बोलाएको टिचरलाई क्यान्सल गरौँ न भनिरहेका हुन्छन्। तर त्यो टिचरले एक्कासी घरको बेल्ट बजाउन थालिसकेपछि टोकलेलाई ढोका खोल्न भनेर पठाइन्छ। टोकले ढोका खोल्न पुग्दा एक्कासी आफैले चिनेको र सधैँ भुन्टीको बारेमा सोचिरहने र भुन्टीलाई धेरै माया गर्ने मान्छे आफ्नो आँखा अगाडि देख्दा टोकलेको होस उडेको थियो। टोकले खुसीले भित्रभित्रै गदगद थिए भने जसरी जुन कुरा ल्याउनुपर्छ र जुन टिचरलाई ल्याउनुपर्छ भनेका थिए टोकलेले, त्यही टिचर म्याडमले बोलाइदिएको देखिसकेपछि टोकलेको खुसीको सीमा रहेन। तर भुन्टीलाई भने अचम्म पक्कै पनि लाग्यो, किनकि बारम्बार म ढल्न खोज्दै गर्दा अर्थात् मेरो जिन्दगी तहस नहस हुँदै गर्दा हस्पिटलसम्म लगेर चिन्नु न जान्नुका मान्छेले उपचार गरेर यो ठाउँसम्म पुर्याउनु निकै ठुलो दया र माया थियो। त्यही भित्र आज उही आफ्नो टिचर बनेर आउँदै गर्दा निकै खुसी भने भुन्टी पनि छिन् र आश्चर्य पनि मानिरहेकी छिन्। र उता सुकुमायाले भने बारम्बार आफ्नो मितिनीका लागि आफ्नो ज्यान जोखिममा राखेर लडिरहेकी छिन्, तर आफ्नो ज्यान जोखिममा राखेर लड्दै गर्दा पनि जस भने पाएकी छैनन्, तर उसलाई निकै हेप्न खोज्दैछन्। भुन्टीको ठाउँमा बसेर हेर्ने हो भने यदि सुकुमाया नै भुन्टी नै रियल हुनु हो भने त्यो भित्र निकै बेलाइ खाइसक्थिन् र अहिलेसम्म भुन्टीको अन्त्य भइसकेको हुनुपर्थ्यो, तर त्यहाँ सुकुमाया भएकै भएर टिकिरहेकी छिन्। र गाउँमा उता भूमिकाको भने निकै हालत भएको छ। हात खुट्टा बाँधेर भित्तामा टङ्ग्र्याएर राखिरहेका छन्। विगतमा आफूले गरेका गल्तीहरूको महसुस होस् र यसले पनि कसैलाई हेप्नु हुँदो रहेनछ र म पढेलेखेकी र धनीकी छोरी हुँ भन्ने कुराको घमण्ड भित्रबाटै जाओस् भन्ने सोचमा उनीहरूले यसरी बन्धक बनाएर राखेका हुन्। तर घरको काम कसले गर्छ अब, यसलाई त्यसरी राखियो भने भन्दै उनीहरूले उस भूमिकालाई खोलेर सारा घरको काम गर्न लगाउन थालेका छन्। र यता भूपेन्द्रलाई पुलिसले समाएर लगिसकेपछि आमा र भाइ भने निकै बेहोस भए जस्तै गरेर ढलिरहेका थिए। एक्कासी सुकुमायाले एक बाल्टी पानी ल्याएर हालिदिएपछि दुवैजना होसमा आए र आफ्नो जेठा छोरालाई भन्न थाले कि भुन्टीलाई फकाएर त्यो मुद्दा फिर्ता लिन लगाउँ र हामी सबैको अंशबन्डा गरौँ र दाईको नाममा जति अंश पर्छ त्यो अंशमध्येको छुट्याएर भुन्टी भाउजूलाई दिउँ भन्दै भन्न थाले। तर केही गर्दा म अवश्य भुन्टीलाई सम्झाउँदिनँ, भुन्टी सही छिन् र हाम्रै मान्छे गलत छ भन्दै जवाफ दिए भूपेन्द्रका दाजुले पनि। सानोतिनो कुरामा पनि भुन्टीको पछाडि खम्बा बनेर उभिने सुकुमायाले आज यस्ता यस्ता कुराहरू सुनिसकेपछि किन पछि हट्थिन् होला र आफ्नै मितिनी अर्थात् भुन्टीलाई मार्ने प्लान बनाउनेहरूलाई त्यति सजिलै छोड्नु हुँदैन भन्दै सुकुमायाले प्रहरी बोलाएर प्रहरीलाई जिम्मा लगाएकी हुन्। उनीहरूले गर्न खोजेका काला करतुतहरू र उनीहरूले गर्न खोजेका अपराध भने निकै ठुला थिए र तिनीहरूलाई सामान्य र सहज रूपमा हेर्नु हुँदैन भन्ने सुकुमायालाई लाग्यो। त्यही भएर सुकुमायाले हतार हतार पुलिस चौकी गएर सारा प्रमाणहरू देखाउँदै उनीहरूलाई पुलिस चौकी पुर्याएकी भने पक्कै हुन्। उनीहरूले गर्ने र नगर्ने कुनै पनि काम बाँकी राखेनन्। सबै काममा उनीहरू सधैँ अब्बल भइरहे र उनीहरूले नै गर्दा आज भुन्टी र भूपेन्द्रको बीचको सम्बन्ध पनि यस्तो भएको हो। भूपेन्द्रका सारा परिवारले पनि भुन्टीलाई सहज रूपमा हेर्नै चाहेन। सधैँ भुन्टीलाई हेप्ने र सधैँ भुन्टीलाई गरिबकी छोरी, थाङ्नेकी छोरीसम्म भन्न भ्याए। तर आज त्यही भुन्टीलाई अत्याचार गरेकै कारण आज सुकुमाया भुन्टीको भेष धारण गरेर त्यो ठाउँमा पुग्नु पर्यो। तर भुन्टीलाई न्याय दिनका लागि भनेर निकै सङ्घर्ष गरिरहेकी सुकुमायाले भने अहिले न्याय पाउनुभन्दा अगाडि नै भुन्टी भूपेन्द्र र जेरीलाई भने जेल पठाउन सफल भयो। गल्ती त केही पनि थिएन बिचरा भुन्टीको, सधैँ श्रीमानलाई माया गर्नु नै गल्ती भयो। तर आज त्यही श्रीमानले आफ्नै गर्लफ्रेन्डसँग लागेर मार्ने प्लान बनाउँदै गर्दा सुकुमायालाई त्यति सजिलै चित्त बुझेन, किनकि भुन्टीको न्यायका लागि बारम्बार लडिरहेकी थिइन्। तर आज उसै उनीहरूकै मुखबाट त्यस्तो खालको शब्दहरू सुन्दै गर्दा र यिनीहरूले के गर्दा रहेछन् भनेर कोठाबाट निस्के जस्तो गर्दै गर्दा भूपेन्द्र र जेरी बीचमा भएका यथार्थ कुराहरूलाई रेकर्ड गर्दै सुकुमायाले प्रहरीसम्म बुझाएकी हुन्। प्रहरीलाई बुझाउन साथ प्रहरीले पनि चाँडै भूपेन्द्र र जेरी दुवैजनालाई नियन्त्रणमा लियो र नियन्त्रणमा लिने बित्तिकै भूपेन्द्रलाई भने निकै तनाव हुन थालेको छ, किनकि आफू अशक्त छन् जुन बेलामा, त्यही बेलामा आफ्नो गर्लफ्रेन्डसँग लागेर आफ्नै श्रीमतीलाई मार्न पछि नपर्ने भूपेन्द्रलाई निकै ठुलो सजाय हुनुपर्छ भन्ने सुकुमायाको माग छ। तर अब के हुने हो, कानुनले के गर्ला भन्ने कुरा आउनुभन्दा पनि भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध विच्छेद होला कि नहोला र भुन्टीले सारा सम्पत्तिको आधा हिस्सा पाउलिन् कि नपाउलिन् भन्ने तनाव भने अब सिर्जना हुन थाल्यो। कतै भूपेन्द्र जेल पुगिसकेपछि सुध्रेर आएर सारा परिवारसँग माफी माग्दै भुन्टीसँग पनि कहिले अब झगडा नगर्ने र सधैँ आफ्नै श्रीमतीलाई मात्र माया गर्ने खालका बनेर त आउने होइनन्। तर यस्ता खालका कहानीहरू पहिला पनि भइसकेका हुन्। ऊ कहिले सुध्रिन सक्ने मान्छे नै होइनन्। जति सुध्रे पनि केही समय सुध्रिने र केही समयमा बिग्रिहाल्ने मध्येमा पर्छन् भूपेन्द्र। तर अब जति नै सुध्रे पनि भुन्टीले विश्वास गर्नेवाला भने छैनन्। भूपेन्द्र जेल पुगेपछि बल्ल थाहा भयो श्रीमती कतिसम्म रिसाएकी रहेछिन् भन्ने कुरा। भुन्टीले सधैँ माया गर्दा पनि मायाको अर्थ नबुझ्ने भूपेन्द्र आज पुगेका छन् मामा घर। मामा घर पुगिसकेपछि जेरीसँगै जेलमा बसिरहेका भूपेन्द्रलाई श्रीमतीसँग रिस उठे पनि आफ्नी श्रीमतीले विगतमा कति धेरै माया गर्थिन् र अहिले मलाई कति धेरै घृणा गर्न थालेकी रहेछिन् भन्ने कुराको महसुस भने बल्ल गर्न थाल्यो। किनकि सधैँ भुन्टीलाई हेपिरहने र सधैँ भुन्टीलाई नराम्रै मात्रै गरिरहने भूपेन्द्रको आज आफ्नो आँखाबाट आँसु खस्दै गर्दा, आफ्नो सपोर्टमा बोल्ने कोही नहुँदा, परिवारले पनि तिरस्कार गर्दै गर्दा र भूपेन्द्रलाई नै गलत ठहर्याउँदै गर्दा आफू निकै नै गलत गर्ने भइसकेको महसुस गर्न थालेको छ। तर जति नै महसुस गरे पनि भुपेन्द्र केही समयमा परिवर्तन भइहाल्ने मान्छे हो, यो सबैलाई थाहा छ। र भुन्टीलाई केही समय फकाइ फुल्याइ गरेर सारा मुद्दा फिर्ता लिन लगाएर भुन्टीलाई मारेर अन्त्य गर्ने ठुलो षड्यन्त्र रच्दै गरेका जेरी र भुपेन्द्र भने अहिले जेलमा सडिरहेका छन्। यिनीहरूलाई जसरी हुन्छ सुकुमाया र भुन्टी मिलेर अब निकै ठुला ठुला कारबाहीहरू गर्ने प्लान बनाउँदैछन्। जसरी हुन्छ भुन्टीले न्याय त पाउने नै भइन्, तर भूपेन्द्रले भने निकै दुःख पाउने भए, किनकि सधैँ भुन्टीले आफ्नो श्रीमान र श्रीमानका सारा परिवारलाई अत्यन्तै धेरै माया गर्थिन्। तर यही माया गरेकै कारण होला आज भुन्टीलाई निकै हेपिरहन्थे। तर वास्तवमा उनीहरूले बुझ्नै नसकेको वास्तविक कुरा भने अझै पनि बाहिर खुलिसकेको छैन, किनकि जब सुकुमाया भुन्टी बनेर आएकी छिन् भन्ने कुराको प्रमाण यिनीहरूले भेटे भने अझ कस्तो हुने हो त्यो भने पत्ता लाग्न बाँकी नै छ। तर पनि सुकुमायाले आफूलाई जसो तसो गरेर बचाइरहेकी छिन्, आफू सुकुमाया नै भुन्टी नै भएको महसुस गराइरहेकी छिन्। तर उसले गर्ने व्यवहार र भुन्टीले गर्ने व्यवहारमा धेरै फरक छ। त्यति हुँदा पनि परिवारले बुझिरहेको छैन वास्तवमा के को हो भन्ने कुरा। तर भुन्टीले गर्न नसकेका सारा काम र आफूले जति नै गलत नगर्दा पनि सधैँ गलत ठहरिरहेकी भुन्टीले न्याय खोज्दा काहीँ न्याय नपाएपछि सुकुमाया भुन्टी बनेर पुगेकी हुन्। र भुन्टी बनेर पुगिसकेकी सुकुमायाले अब उनीहरूको पर्दाफास गर्नुका साथसाथै यिनीहरूले बनाउँदै गरेका ठुला ठुला प्लानहरूलाई असफल बनाइदिएकी छिन् र सधैँ भुन्टीको सपोर्टमा काम गरिरहेकी छिन्। भुन्टी आफ्नै म्याडमको घरमा बसेर बा आमासँग राम्रो कुरा गरिरहेकी छिन् र सधैँ आफू खुसी भएको बताइरहेकी छिन्। तर उता सुकुमाया भने निकै सङ्घर्ष गर्दै उनीहरूसँग लड्न तयार बनिरहेकी छिन्। उनीहरूसँग लडेर भए पनि भुन्टीलाई न्याय दिलाएरै छोड्छु भन्ने ठुलो सपना बोकेर बसेकी सुकुमायाको सपना कहिले पुरा हुने हो त्यो टुङ्गो लाग्न बाँकी नै छ। भुन्टीलाई सिद्ध्याउन खनेको खाल्डोमा भुपेन्द्र र जेरी परे। भुन्टीलाई सिद्ध्याउन खोज्दा आफै परे फन्दामा, अहिले पुगे कारागार। जेल पुगिसकेका दुवैजना अहिले ठुलो सपना देखिरहेका छन्। हामीले सायद यस्तो नगरी तुरुन्त डिभोर्स दिएर सारा सम्पत्ति उसको आधा उसको नाममा गरिदिएको भए आज यो दिन देख्नु पर्ने थिएन, हामीबाट निकै ठुलो गल्ती भयो भन्दैछन्। कसैलाई फसाउन खोज्दा आफै फसिन्छ र झुट्टोको खेती धेरै दिन टिक्दैन, सत्य भन्दा अर्को ठुलो विकल्प नै हुँदैन भन्ने कुरा यिनीहरूले बुझेकै थिएनन्। भुन्टीलाई मार्नसम्म पछि नपर्ने खालका प्लान बनाउँदै गरेका भुपेन्द्र र जेरी भने अहिले मामा घरमा बसिरहेका छन्। उनीहरूलाई लाग्दो हो भुन्टीले केही गर्न सक्दिन भन्ने, तर भुन्टीले आफ्नो मितिनी सुकुमायालाई आफ्नो भेषमा पठाएर सबै कुराको अन्त्य गरिसकेको उनीहरूले बुझ्दै बुझेनन्। भुन्टीमा यति धेरै पावर र दम अनि यति धेरै कानुनका कुराहरू गर्न सक्ने कसरी हिम्मत आयो भन्दै उनीहरू अचम्ममा भने परिरहेका छन्। तर उनीहरूलाई शङ्खै छैन कि सुकुमाया नै भुन्टी बनेर आएकी हुन् भन्ने कुरा। र भुन्टीको भेषमा भएर त्यतिन्जेलसम्म उनीहरूको वरिपरि घुमिरहँदा र उसले गरेका हरेक हरकतहरू भुन्टीको भन्दा धेरै सयौँ गुणा फरक हुँदासम्म पनि यिनीहरूले चिन्न सकेनन्। तर यिनीहरूले जसरी भुन्टीलाई सिद्ध्याउन खोज्दै थिए, आज यदि सुकुमायाको ठाउँमा भुन्टी नै भएको भए अस्ति नै सिद्ध्याइसक्थे होला सायद। तर यहाँ त भुन्टीलाई मालिकनीको अर्थात् साउनीको घरमा राखे, म्याडमको घरमा राखेर सुकुमाया आफै त्यहाँ आएकी छिन् र सुकुमाया आफै लडिरहेकी छिन् भूपेन्द्रसँग। तर यो कुरा उसका परिवार र उनीहरूले कहिले बुझेनन्। किन यति धेरै परिवर्तन छ र किन यति धेरै कानुनका कुराहरू जानेकी छिन् र किन उसलाई हरेक कुराको एभिडेन्स तुरुन्तै खिचेर प्रमाण राख्नुपर्छ भन्ने दिमागमा आइरहेको छ भन्ने कुरा उनीहरूले सोच्दा पनि सोचेका थिएनन्। सोझी भुन्टीलाई हेपेको जस्तै हेप्न खोजिरहेका थिए होलान् सायद, तर सुकुमायाले देखाइन् उनीहरूको औकात र हैसियत।
र प्रमाण गराएरै छोडिन् कि भूपेन्द्रका दाजुलाई पनि लाग्यो अब यसले आफ्नै श्रीमतीलाई डिभोर्स दिने बेलामा सम्पत्ति दिनुपर्छ भनेर मार्नेसम्म प्लान बनाउनेले अब हामी दाजुभाइलाई पनि कुनै दिन अंशबन्डा भएको बेलामा नमार्ला भन्न सकिएन। त्यही भएर यसलाई कानुनी उपचार गर्नै पर्छ। कानुनी उपचार गरिसकेपछि अलिक सुध्रेला कि भन्ने आश भने लागिरहेको छ। तर आश गरे सँगसँगै आश पुरा हुने हो या होइन त्यो भने ढुङ्गो छैन। अझै भुपेन्द्र कस्तो बनेर जेलबाट निस्किने हो त्यसको अत्तो पत्तो छैन। भुन्टीलाई मार्ने प्लान बनाउँदै गरेका भुपेन्द्र र जेरीलाई भने सुकुमायाले जेल पठाए। उनीहरू दुई बीचमा भएको संवादलाई अडियो रेकर्ड गर्दै सुकुमायाले आफ्नो पुरा प्रमाण फेला पारिसकेकी थिइन्। त्यो प्रमाण खोज्न र त्यो डिलिट गर्नका लागि भूपेन्द्रले निकै ठुलो सङ्घर्ष गरे, तर सकेनन्। भूपेन्द्रका दाजुले पनि साथ दिए भूपेन्द्रलाई केही समयसम्म, तर यथार्थ कुरा सुकुमायाले बताइसकेपछि सम्पत्तिको लागि आफ्नै श्रीमती मार्न तयार हुनेले आफ्नै दाजुभाइ नमार्ला भन्न कहाँ सकिएला र? यस्तो हो भने साँच्चीकै यो अब बौलाएछ। तिमी पुलिस लिन हिँडेकी भन्दैछौ, तिमी गएर चौकीमा उजुर गरेर पुलिस लिएर आउनु र म यसलाई बाँधेर यहीँ राख्छु भन्दै गर्दा बोरामै हालेर बाँधेर राख्न बाध्य बनेका थिए। तर बाटोमा पुलिस रिपोर्ट गर्न जाँदै गरेकी भुन्टी अर्थात् सुकुमायालाई भूपेन्द्रका आमा र भाइ भने जम्का भेट हुन्छ। जम्का भेट हुँदा निकै ठुला ठुला कुराहरू हुन्छन् त्यहाँ। मेरी आमा र बालाई गाउँमा दुःख दिँदा मितिनीले हानेको त्यो ठाउँ याद होला नि, मैले पनि अब त्यहीँ हान्नु नपर्ला, अहिले म जस्तो मितिनी त्यस्तै स्ट्रङ भइसकेको छु, अर्थात् मसँग पावर छ, तिमीहरूलाई लडाउनु पर्यो र ढाल्नु पर्यो भने केही समय लाग्दैन भनिसकेपछि भीमको पनि होस उड्यो र ती विगत सम्झिँदै अब झगडा गर्नु नहुने रहेछ भन्दै बाटो लागि। तर केही समयपछि जेरीलाई समातेरै पुलिस चौकी पुर्याइन् र पुलिसले अहिले अनुसन्धान गरिरहेको छ, कसरी यस्तो भयो र तिमीहरूले उसलाई मार्ने प्लान किन बनायौ जस्ता प्रश्नहरू जेरीमाथि तेर्सिँदै थिए। जेरीसँग कुनै जवाफ थिएन। तर यता भुपेन्द्र भने अब म जेल जानुपर्छ भन्ने डरले निकै त्रसित र डराइरहेका थिए। र त्यहाँ एक अर्का भित्र बीच निकै ठुलो विवाद चल्दै थियो र सुकुमायालाई भुन्टी सम्झेर उनीहरूले पनि बाँधेर यो सबै एआईबाट बनाइएको हो भन्न लगाउँदै थिए। तर त्यति सजिलै हार मान्ने मध्येमा पर्दैनथिन् सुकुमाया। यदि भुन्टी भएको भए त पहिल्यै हार स्वीकार गरिसक्थिन् होला, तर भुन्टीको ठाउँमा सुकुमाया छिन् भन्ने कुरा उनीहरूले बुझेका छैनन् र उसले जसो गरे पनि उनीहरूको कुरा मान्दिन्। तर जुन जुन कुरा भन्न लाउन खोज्दैछन् त्यही त्यही कुरा नभनिदिएपछि उनीहरू आक्रोश बनेर भूपेन्द्रलाई त्यो बोराबाट निकालेर भगाउन खोज्दै थिए। तर भगाउन खोज्दा खोज्दै एक्कासी ढोकामा पुलिस आइपुग्यो र ढोकामै आइसकेको पुलिसलाई कसले पो रोक्न सक्छ र? र भूपेन्द्रको होस त्यहीँनिर उडिसकेको थियो। तर परिवार सबै मिलेर भुन्टीलाई त्यसरी बाँधिरहेको र जबरजस्ती गरिरहेको देखेपछि पुलिसले अब यिनीहरू सबैलाई पक्रिनुपर्छ जस्ता कुराहरू गर्न थाल्यो। त्यसपछि सबैको होस उड्यो र अहिले जेरी र भुपेन्द्र भने जेलमा हावा खाइरहेका छन्।